कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूका लागि पाठ्यपुस्तक केही सहज भए पनि 6 कक्षादेखि 10 कक्षासम्मका किताबको बजारमा चरम अभाव देखिएको छ। कक्षा 5 सम्म निजी प्रकाशनले शैक्षिक सत्र शुरू हुनुअघि नै बजारमा पुर्याए पनि जनक शिक्षाले उपलब्ध गराउनु पर्ने कक्षा 6 देखि 10 सम्मका पुस्तक बजारमा अझै उपलब्ध हुन नसकेको हो।
तपाईँ 20 देखि 25% मात्रै अहिलेसम्म त्यो किताब आएको छ, त्यसभन्दा माथि छैन।
अनि 1 देखि 5 सम्मको
1 देखि 5 सम्मकोमा निजी क्षेत्रलाई दिएको हुँदाखेरि त्यो किताबमा त्यति असहज परिस्थिति देखिया छैन। करिब करिब 80-85% 1-5 को किताब पूर्ण भइसकेको छ।
रूपन्देहीसँगै अर्घाखाँची जिल्लामा पनि पुस्तक अभाव छ। शैक्षिक सत्र शुरू भएको 2 साता बित्न लाग्दा पनि पाठ्यपुस्तक नपाएपछि बुटवल झरेका अर्घाखाँचीका विक्रेता अब पुस्तक खोज्न जनक शिक्षाको क्षेत्रीय कार्यालय चितवन जाने तयारीमा छन्।
अब त्यसरी तपाईँ चितवन पुगेर किताब लगेर बेच्दा तपाईँलाई पर्ता छ कि बढी मूल्य लिनुहुन्छ? नडाँटी भन्नुहोस् त।
मूल्य 1 रुपियाँ पनि बढी लिन्न, पैसा पनि लिन्न सर। अब बढी अब एक त बिल पासै हुन्न अनि अब लिने कुरै भएन। अब जे होस् बराबर स्थितिमा आउँछ।
बराबर।
1-5 को किताब बेच्न अलिक बढी पाइयो भने ठिकै ठिकै हो, नत्र 6-10 को किताब बेचेर बराबर हो।
विद्यालयमा पढाई शुरू भइसके पनि किताब नपाउँदा शिक्षक र विद्यार्थी दुवैलाई ठूलो समस्या भएको छ। किताब नभएकै कारण धेरै विद्यार्थी विद्यालय गएका छैनन् भने शिक्षकलाई कक्षा सञ्चालन गर्न कठिनाई भएको छ।
शैक्षिक सत्र सुरु भइसकेपछि हामीले भर्नाको कार्यक्रम सकिसकेका छौँ। हरेक विद्यार्थीले आफ्नो हातमा नयाँ पाठ्यपुस्तक र नयाँ चाहिँ शैक्षिक सामग्री लिएर घरमा रमाउँदै जाने बेलामा अहिले बच्चाहरूले किताबको हाहाकार भएर किताब चाहिँ हातमा चाहिँ समात्न नपाएर असाध्यै चाहिँ निराश बनिरहेको अवस्था मैले चाहिँ महसुस गरिरहेको छु।
तिमीसँग कतिवटा किताब छ अहिले? कति विषय तिम्रो? 8वटा। जम्मा 5वटा मात्रै छ अहिले। किताब पाइएको छैन। कतिवटा विषय? 5वटा। कति विषय हो तिम्रो टोटल? 8वटा। अरू पुस्तक पाइएको छैन? के गरी पढ्छौ त तिमीले?
जनक शिक्षा सामग्री केन्द्रको क्षेत्रीय कार्यालय चितवन भरतपुरले 16 जिल्लामा पाठ्यपुस्तक व्यवस्थापन गर्नुपर्ने भए पनि त्यो गर्न सकेको छैन। सुगम क्षेत्रका केही विद्यार्थीको हातमा पाठ्यपुस्तक भए पनि रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लामा पाठ्यपुस्तकको अभाव वर्षेनी हुने गरेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा विश्वास ढकालका साथ दामोदर खनालको रिपोर्ट।